राम्रोसँगले हेर्नुहुनेछ।
जय मसीह।
अनि हामी कति राम्रो छौँ।
हेलो साथीहरू, नमस्ते एन्ड सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ मेरो साथीको बिहे छ होइन, अनि बिहे पनि क्रिस्चियनको बिहे छ होइन। अनि त्यही भएर मैले चाहिँ यो गिफ्ट किनेको थिएँ। अस्तिको भ्लगमा पनि तपाईँहरूले सायद देखिसक्नु भएको थियो होला। अनि मैले चाहिँ उहाँलाई नै दिन लागिरहेको थिएँ। अनि अब चाहिँ हामी चाहिँ जानेछौँ, म चाहिँ फर्स्टमा जानेछु, त्यसपछि चुमाङ दिदीहरू पनि आउँदै आउनुहुन्छ। त्यसपछि भ्लग हेर्दै गर्नु होला साथीहरू। साथीहरू, हामी चाहिँ परबाट आमा बुवाहरू पनि आइसक्नु भयो होइन। हामी चाहिँ बेमा जाँदैछौँ। यता पारी पनि रहेछ क्या बे, कहाँनिर छ तर? पारी चाहिँ लाउरेको बे अरे, यता चाहिँ हाम्रो दिदीको बे छ।
पहिले खाना बसिहाल्नु
अब अहिले नै खाना खाइहाल्नु?
होइन, भरे मात्रै छ अब अहिले
अहिले बिहानको खाना तपाईँहरू दुईजना चाहिँ।
उहाँ चाहिँ बेहुलीको आमा है। कता हो खाना खाने ठाउँ चाहिँ?
खाना लिनु आउनु, खाना लिनु चाहिँ जानु पर्यो क्या।
हाम्रो खाना, अनि हामी चाहिँ अब खाना खान्छौँ। हेलो, जय मसीह। ल जाउनु यति हिँड्छौँ ब्रदरलाई त झन् यस्तो गरेर पो देखाइदिन्छु। हिँड्नु न यता एक झलक। जय मसीह आन्टी। बनाउनु पर्छ।
खै यो कमला काकीहरू कोही आएको छैन?
अँ, म भर्खर आएको, यहाँ खाना मात्रै खाएर त नि। जय मसीह अङ्कल। हेलो, सब्सक्राइब गरिदिनु ल।
म गरिरहेको छु।
हजुर।
जहिले गर्छु म।
होइन, अर्को च्यानल छ मेरो, न्यू च्यानल। हजुर। जय मसीह अङ्कल। जय मसीह, जय मसीह, जय मसीह।
ए, हामी तरै।
अङ्कल। ए, जय मसीह, जय मसीह, जय मसीह अङ्कल। डान्सहरू हो नि त मेरो ग्याङहरू। वेटमा थिएँ क्या म।
कान्छा नि आएछ नि त आज।
अँ।
कान्छा चाहिँ फेरि मेरो ग्रुपको हो नि फेरि।
ठिकै टाइममा आउनुभयो नि, ठिकै टाइममा आउनुभयो।
सही टाइममा आउनु।
मेसेज गरेको थिएँ अनि म त यता पर्खेको नि तपाईँलाई।
कान्छा र हाम्रो नि गुड जान्छ नि त होइन, कस्तो जान्छ क्या कान्छा र।
के जान्छ हौ गुड?
अँ, भइसक्यो।
अब भित्र छिर्दा हुन्छ होइन?
त्यहाँ चिसोहरू खुवाउ साथीहरूलाई, अनि भित्र बस्छ त्यहाँ।
आउनु ल जाउँ, आउनु यता ड्यु। राम्री मान्छेहरू
भित्र हेर्नु हतार हुन्छ।
होइन, आउनु भएको छैन बेहुलीहरू।
आउनु भएको छैन?
अँ, आउनु भएको छैन। बेहुला देख्नुभयो?
नमस्ते अनि नमस्ते।
भन्नुभयो? ला। ल्याइदिनु भयो यहाँ बेहुलीको आमा। लु, जय मसीह। हाम्रो सिस्टर।
सिस्टर होइन, म ब्रदर।
किन नजानु भएको तपाईँ चाहिँ? लुकिराख्नु भएको छ त नि। ए, बेहुलीको गरिदिनु। मेरो सिस्टर हेर न।
म त जाने हो।
हेर्नु मिल्छ एकचोटि? हेर्ने हेर्ने। चक्लेट ल्याइदिनुहुन्छ भरे।
हिजोदेखि पछ्याएको पछ्याएको थियो क्या मलाई। हिजो त भेट भएको हाम्रो, त्योभन्दा अगाडि भेटै हुँदैन थियो।
हो र।
सपन चाहिँ स्कुल गयो?
श्री मौसम लिम्बू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सुश्री शशि लिम्बूलाई आफ्नो विवाहित पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
तयार हुनुहुन्छ, धन्यवाद। उहाँले तयार हुनुहुन्छ भनेर हामीलाई बताइसक्नु भएको छ। अब म दुलहीलाई पनि यही प्रश्न गर्न चाहन्छु। सुश्री शशि लिम्बू, के तपाईँ परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको सामुन्ने श्री मौसम लिम्बूलाई आफ्नो विवाहित पति वा श्रीमानको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हुन्छ, ताली, जोरदार ताली बजाइदिउँ। ल, श्री मौसम लिम्बू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर।
सुन्नुभयो होला, उहाँ खुसी हुनुहुन्छ, सबै कुरामा स्वतन्त्र हुनुहुन्छ भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। ल, अब म दुलहीलाई पनि सोध्नु पर्यो। सुश्री शशि लिम्बू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
उहाँ पनि एकदमै राजी खुसी हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ। ल, अब यसपछि चाहिँ म दुवै पक्षको अभिभावकहरूलाई पनि म सोध्नु पर्यो। अहिले श्री मौसम पाक्सावा र सुश्री, अब त्यसो हो भनेदेखि अब मण्डलीलाई पनि म सोध्नु पर्यो। आजका दुलही, दुलहा र अभिभावकहरूले जुन गवाई दिनुभयो, यसमा तपाईँहरू सबै सहमत हुनुहुन्छ?
सबै।
ल, धन्यवाद। फेरि पनि ताली। ल है त, सबैजना। म दुलहालाई पहिले म प्रतिज्ञा गराउनु पर्यो। मैले अगाडि भन्दै जान्छु, तपाईँले दोहोऱ्याउँदै जानुहोला। सुश्री शशि लिम्बू,
सुश्री शशि लिम्बू, मैले तिमीलाई
मैले तिमीलाई परमेश्वरको उपस्थिति र
परमेश्वरको उपस्थिति र
पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा
धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा
कानुनी दृष्टिकोणमा
कसैको डर र दबाब नभई
कसैको डर र दबाब नभई मेरो आफ्नै
मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र
स्वतन्त्र स्वेच्छा र राजी खुसीले
राजी खुसीले आफ्नी विवाहित श्रीमतीको रूपमा
आफ्नो विवाहित श्रीमतीको रूपमा
स्वीकार गरेको सत्य हो।
स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर
म तिमीलाई परमेश्वरको डर
र पवित्रतामा रही
र पवित्रतामा रही
आफैलाई जस्तै प्रेम गर्नेछु।
आफैलाई जस्तै प्रेम गर्नेछु।
जीवनको हरेक
जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद
सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा
जीवनको हरेक पलहरूमा
हरेक पलहरूमा एक आपसमा मिलेर
एक आपसमा मिलेर
प्रार्थना गर्दै अघि बढ्दै जानेछु।
प्रार्थना गर्दै अघि बढ्दै जानेछु।
हामीलाई मृत्युले अलग नगरेसम्म
हामीलाई मृत्युले अलग नगरिन्जेलसम्म तिमीलाई कुनै रीतिले
तिमीलाई कुनै रीतिले त्याग्ने छैन भनी
त्याग्ने छैन भनी
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
अब दुलहीको पालो। दुलहीले पनि यसरी नै मलाई पछ्याउनुहोस्। बरु मेरो स्वरै ठुलो रहेछ। ल, दुलहीलाई श्री मौसम लिम्बू,
श्री मौसम लिम्बू, मैले तपाईँलाई
मैले तपाईँलाई परमेश्वरको उपस्थिति र
परमेश्वरको उपस्थिति र
पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक
धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा
तथा कानुनी दृष्टिकोणमा कसैको डर
कसैको डर र दबाब नभई मेरो आफ्नै
र दबाब नभई मेरो आफ्नै
स्वतन्त्र स्वेच्छा
स्वतन्त्र स्वेच्छा
र राजी खुसीले
र राजी खुसीले
आफ्नो विवाहित
आफ्नो विवाहित
श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
म परमेश्वरको पवित्रतामा
म परमेश्वरको पवित्रतामा रही तपाईँको
रही तपाईँको अधीनमा बस्नेछु
अधीनमा बस्नेछु
र आदर गर्नेछु।
र आदर गर्नेछु।
जीवनको हरेक
जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद र
सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि
अङ्गभङ्ग भएको अवस्थामा पनि
इमान्दारी र विश्वासयोग्य भई
इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक
जीवनको हरेक पलहरूमा
पलहरूमा एक आपसमा मिलेर
एक आपसमा मिलेर
प्रार्थना गर्दै
प्रार्थना गर्दै
अघि बढ्दै जानेछु।
अघि बढ्दै जानेछु।
हामीलाई मृत्युले अलग नगरेसम्म
हामीलाई मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन
कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
ल, हामी ताली बजाइदेऊ। म अनुरोध गर्नेछु दुलहीलाई औँठी लगाइदिनु हुनेछ। हामी सबैजनाले ताली बजाउनेछौँ। त्यसै गरी अब दुलहीले पनि यो औँठी दुलहालाई लगाइदिनु हुनेछ। ल, अब चाहिँ म दुलहालाई दुलहीको घुम्टो, सरी, जिब्रो लाग्दैन, लिम्बूको जिब्रो त्यति सजिलै लाग्दैन। घुम्टो खोलिदिनको लागि म अनुरोध गर्छु दुलहाले आफ्नो दुलहीको घुम्टो राम्रोसँग हेर्नुहुनेछ। यो हेराइ चाहिँ एकदमै उहाँहरूको आत्मीयताको हेराइ दुलहा दुलहीको हुन्छ। अब बस्ने अनुमति दिन्छु। हुन्छ, धन्यवाद, धन्यवाद।
ल।
ल, अब यहाँनिर जतिजना पास्टरज्यूहरू हुनुहुन्छ, पास्टर अगुवाज्यूहरूलाई पनि म अगाडि बोलाउँछु। तपाईँहरू कृपया यहाँ अगाडि आइदिनु होला। प्लिज आउनुहोस्, आउनुहोस् पास्टरज्यू, आउनुहोस्। हामी सबैजना भएर चाहिँ दुलहीलाई हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, हामी आउनुहोस्, यता अगाडि नै आउनुहोस्। पनि काट्नुहोस्, अनि अझै अर्को पनि काट्नुहोस्। यहाँनिर चाहिँ दुलहाले दुलहीलाई खुवाउनुहोस्, अनि दुलहीले दुलहालाई खुवाउनुहोस्।
ताली बजा, हातैले खुवाउनुहोस्। ताली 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 ताली। धन्यवाद धन्यवाद, बसिदिनुहोस्। हुन्छ, अब लगभग विवाहको कार्यक्रम सकिएको छ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि म अन्तिम आशिषको प्रार्थना गर्छु। त्यसपछि जतिजनाले भेट्नु चाहनुहुन्छ उहाँ दुलहा दुलहीलाई भेट्न सक्नुहुन्छ, उहाँहरूसँग फोटो खिच्न सक्नुहुन्छ। अनि यो कार्यक्रम सकेपछि चाहिँ हामी यो उहाँको आफन्तहरूलाई चिनाउ।
यसो गर्नु न, तल धेरै तल नलाग्नु कि समाउनु न। ल आउनु गुरुबाहरू, केबी सर, पास्टर बुवा, यसो गर्नु, पास्टर बुवा बोलाउनु, यसो गिफ्ट दिए जस्तो।
फोटो खिच्ने
यतै हेर्दै हुनुहुन्छ।
मण्डली काउन्टर दिएन एल्डर डिकन पास्टर।
त्यो भेल उतापट्टिको चाहिँ किन अघिदेखि बाङ्गिएको?
हो, त्यहाँ फोटो खिचिदिनु उता भयो।
अब दुलहा र दुलही एकचोटि उठिदिनुहोस्।
यसो गर्नु होइन,
गिफ्ट आइरहेछ है बेहुला बेहुलीको चाहिँ हरेक।
हेर्नु न कस्तो ह्यान्डसम देखिराख्नु
गिफ्ट दिँदै कार्यक्रम। ल
बोल्नु पऱ्यो क्या।
हजुर,
दर्शकवृन्द, आज हामी चर्चमा छौँ।
अघि बोलिसकेको। तपाईँ चाहिँ लजाएको लजाइ गर्नुहुन्छ नि अचम्मै।
मलाई त ननिकाल,
झन् चाहिँ निकाल्नुपर्छ के, झन्
गलत हो उहाँको अनुमति बिना त्यसरी खिच्नु पाइँदैन, थाहा छैन।
जति पाइन्छ देखाएको देखाइ गर्ने हो।
साइला साइला, ल यो दिएपछि यो दिएपछि यो साइला तयार गर्नु के अरे
लु यहाँ अगाडि नबस्ने, फोटो खिच्दै हुनुहुन्छ।
ए भइहाल्यो त्यसो त।
यता यता गर्नु त, फोटो खिच्दै
हजुर
झन् ठुल्ठुलो गिफ्ट
हुनुहुन्थ्यो त बुहारी।
चाहिँ भाँडा धुने पनि हुन्छ। राम्री मान्छे हो।
मान्छेहरू कति खुसी हुनुहुन्छ। भोलि डाँडा।
त्यो नै अवस्था भेला भएर आउने अवस्था नै छ त्यस्तो तिम्रोमा।
कसरी?
यस्तो।
ए होइन।
यो चाहिँ बेहुलीको घर हो।
अनि बेहुली चाहिँ माथि कपडा फेर्नु जाइराख्नु भएको छ। बेहुलीको ड्याडी उहाँ हुनुहुन्छ है। यता चाहिँ डान्स कि डान्स खेल्ने ग्रुप हुँदो रहेछ होइन। ओ सोल्टिनी, के छ राम्री हो कि हो? हाई भन न, हाई। सब्सक्राइब गरिदेऊ है, सब्सक्राइब गरिदेऊ है।
ए ऊ तल रहेछ।
के छ राम्री भएको? सोल्टीहरूलाई आँखा झुम्काइदेऊ है। र बिचरा गाह्रो पऱ्यो
मगाएको ल ढोल्न त मलाई
ढुल्न चाहिँ। ल ल त्यसै नछोडेर नजाउ न। हँ
यो दामी छ म चाहिँ। ला भिडियो
भाग्यो भाग्यो सोल्टिनी, सोल्टिनीहरू।
कुन चाहिँ सोल्टिनी?
ओ अर्को सोल्टिनी
अर्को सोल्टिनी
यता हेरिदेऊ त, हेलो गरिदेऊ न, हेलो गरिदेऊ न, हेलो गर्नु त बुझ्यो, हेलो भन्नु त।
गर्दिनँ यसलाई।
हावा
कसलाई गर्ने यसलाई? बाइकमा
सोल्टीलाई, यहाँ सोल्टीलाई, सोल्टीले हेरिराख्नु भएको छ क्या यहाँनिर फोनमा।
कहाँ हेरेको? कसलाई?
तपाईँलाई हेरिराख्नु भएको छ क्या, कति राम्री भनिदिन्छ।
म यस्तो राम्रो गाजर लाग्छ, लिपस्टिक लाउनु बिर्सेछु।
अँ यता बोजू त झन् राम्री हुनुहुन्छ।
अनि हामी कति राम्रो छौँ।
हाई गाइस, आज त हामी बिहेमा आएको है।
दिदीको बिहे हो कि साथीको बिहे हो?
दिदी जे भन्दा नि हुन्छ।
साथी पनि हो दिदी पनि हो होइन? सबै वेटिङमा हुनुहुन्छ।
यी फोटो चाहिँ राम्रो खिचिदेऊ त। डिस्को डिस्को नाचौँ कि क्या बा।
हुन्छ साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो होइन। बिहेमा गइयो, खाइयो, हिँड्यो डुल्यो होइन, तपाईँहरूले पनि देख्नुभयो होला। अनि म चाहिँ अहिले आएर कपडा सपडा फेरेर अनि म चाहिँ भ्लग एन्ड गर्नै बिर्सेको रहेछु र अनि अहिले चाहिँ गरेँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट पनि गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching guys, bye bye.